गरी प्रभुको आशिषलाई बाँड्नु जाँदै गर्दाखेरि म विशेष गरी यहाँ रहनुभएका हाम्रो आदरणीय जति पनि गुरुजन अग्रजनहरू हुनुहुन्छ है, हजुर सबैजना आमा बुवा हरेकजनाको अधीनतामा रहँदै विशेष गरी म मेरो सानो है जीवन गवाईलाई भन्नुपर्दाखेरि धेरै लामो छ मेरो स्टोरी है, टेस्टमनी धेरै लामो छ, तर म एकदमै लामो कथालाई छोटो बनाउँदै तपाईँको माझ केही कुरालाई राख्न चाहन्छु है। अनि मेरो हस्बेन्डले जुन चाहिँ गीतहरू गाइराख्नु भएको थियो, मैले अघिबाट भनिहालेँ होइन। अनि मेरो लाइफमा मैले 2015मा मैले प्रभुलाई मेरो जिउँदो अनि मुक्तिदाता भनिकन उहाँलाई मैले ग्रहण गरेको हो। अनि त्यो टाइममा, त्योभन्दा अलिकति अघिको टाइमहरूमा मेरो जीवन यति साह्रो भत्ताभुङ्ग अनि यति साह्रो हुन्छ नि, म सानो एजको थिएँ त्यो टाइममा नि, यति साह्रो भत्ताभुङ्ग मेरो लाइफमा भयो। त्यो लामो छ स्टोरी, तर म एकदमै सर्ट फर्ममा म भन्न गइरहेको छु। अनि त्यो टाइमहरूमा जब मैले 2015मा मैले प्रभुलाई चिन्दै थिएँ है, भर्खर मात्रै, मतलब त्योभन्दा अगाडि धेरै मेरो जीवनको अरू कुराहरू सुन्नुभयो भनेदेखिलाई तपाईँले मलाई जस्तो अगाडि देखिराख्नु भएको छ, त्यस्तो चाहिँ म थिइनँ है। किनभने प्रभुको प्रेमले चाहिँ हामीलाई यति साह्रो अचम्म प्रकारले बदलिदिनु हुँदो रहेछ क्या त। त्यो चाहिँ साँच्ची नै कसैले पनि सोच्न पनि सक्दैन क्या। जब माथिबाट जब प्रभुको उपस्थिति हुन्छ नि, जब इन्काउन्टर हामी हुन्छौँ नि, त्यति बेला चाहिँ प्रभुले यति अचम्म प्रकारले हाम्रो जीवनलाई चेन्जेस गराउनु हुँदो रहेछ। अनि जब मैले 2015मा है यशायाह 1:18 पद अनुसार प्रभु मसँग बोल्नु भइराखेको थियो, अनि मैले जीवनमा यति धेरै मैले मिस्टेक्सहरू गरेको थिएँ है। सानो एजमा मैले कति कुरा नजान्दा नबुझ्दाखेरि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी परिवारदेखि नै हामी विश्वासी हुन्छौँ है, हामीले विश्वासी हो भनेर हामीले बुझेका हुन्छौँ। हामी सन्डे क्लास जान्छौँ, अनि जाँदै गर्दाखेरि हामीलाई कसैले सोधेको हामी क्रिस्चियन फ्यामिलीको एउटा प्रभुलाई विश्वास गरेको परिवार भनेर चिनिराखेको हुन्छ। तर पर्सनली हुन्छ नि, प्रभुसँग पर्सनली चिन्नुपर्ने कुरा चाहिँ हामीले पर्सनली प्रभुलाई विश्वास गर्नुपर्दो रहेछ, पर्सनली प्रभुलाई हामीले ग्रहण गर्नुपर्दो रहेछ। त्यो चाहिँ मैले 2015मा मेरो भएको हो। अनि त्यो टाइममा मैले चाहिँ मेरो लाइफमा जब मैले बुझ्दै थिएँ, मेरो मिस्टेक्सहरूलाई मैले देख्दै थिएँ, मैले हुन्छ नि स्कुल टाइमदेखि मैले गरेको गल्तीहरू, कुनै पनि कुरा गर्दै गर्दा चाहिँ त्यो पाप हो भन्ने कुराहरू हामीलाई हाम्रो माइन्डमा हामीलाई लगाइदिएको थियो। हामीले कुनै गल्ती हुन्छ नि, हामीले केही कुरा सानो मिस्टेक गर्दा पनि त्यो चाहिँ पाप हो भनेको हामीलाई त्यो चाहिँ थाहा थियो। तर साँच्ची नै है त्यो कुरालाई चाहिँ आज हामीले सानो सानो कुरा पनि प्रभु अगाडि राख्नुपर्ने कुराहरू जब मैले त्यो कुराहरू बुझ्दै थिएँ, अनि म यति साह्रो हुनसक्छ मेरो हस्बेन्ड त्यो टाइम, त्योभन्दा अघि टाइम है, डिप्रेसनमा थिएँ भन्दै हुनुहुन्थ्यो। डिप्रेसन म डरलाग्दो कुरामा थिएँ, झन् साह्रो म त सुसाइड गर्ने, मैले सुसाइड एटेम्पहरू गरेको हो है, किनभने म मर्छु, म जिउँदिनँ, केही पनि छैन मेरो लाइफमा, म जिरो छु है। मैले यो कुराहरू मैले प्रभु अगाडि, प्रभु मलाई थाहा थियो है, प्रभु हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ, तर मैले यति साह्रो पर्सनली उहाँलाई चिनेको थिइनँ। अनि त्यति बेला जब त्यो यशायाह 1:18 है, तपाईँले कसरी पढिदिन सक्नुहुन्छ? पढिदिनुहोस्।
राता रङका भए तापनि त्यो ऊन जस्तै हुनेछन्।
हालेलुया, प्रभुलाई महिमा भएको होस्। यो वचन जब म सुनिरहेको थिएँ, मैले यस्तो खालको मेरो अवस्था थियो होइन, त्यो किन त्यो अवस्था म किन पुगेँ भन्ने कुरा लामो छ स्टोरी। अनि म एउटा समयमा म ड्रग एडिक्सनमा परेको मान्छे हो होइन। त्यो भन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ होला, प्लिज तपाईँले त्यो लुक्सले नहेरिदिनुहोस्। अहिले मलाई मेरो जीवनलाई प्रभुले परिवर्तन गर्नुभएको हो है। त्यो समय अर्कै छ, अलग्गै छ, त्यो छुट्टै समय, त्यो टाइम अर्कै छ। त्यति बेला चाहिँ मैले चाहिँ मेरो जीवनलाई चाहिँ नाश पार्न खोजेको थिएँ। प्रभु, मैले यति धेरै मिस्टेक गरेको छु लाइफमा, म त तपाईँको अगाडि प्रभु भन्ने लायकको पनि छुइनँ। यस्तो खालके म चाहिँ हुन्छ नि रुममा ड्याम्मै बन्द गरेर मैले गान्तोकमा म बस्थेँ। अनि मैले रुम डल्लै बन्द गरेर होइन, मलाई बाहिरको लाइटहरू, बाहिरको उज्यालोलाई मैले देख्न सक्दिनँ थिएँ, ट्याप्पै देख्न सक्दिनँ थिएँ। मलाई डर लाग्थ्यो बाहिरको उज्यालो देख्दा। त्यस्तो खालके मलाई यस्तो खालके अन्धकारमा क्या हो, मेरो जीवन चाहिँ यति साह्रो म अन्धकारलाई मन पराउन थालिसकेको थिएँ मैले। अनि त्यति बेला चाहिँ त्यो टाइममा म जब सुतिरहेको थिएँ, मेरो बुधबारको टाइम थियो है, बुधबार थियो। अनि म राति सुतेर टक्कै 1 बजी प्रभु मसँग बोल्नुभयो। यति साह्रो मैले यस्तो खालके आवाज सुनेँ क्या प्रभुको, हुन्छ नि, छोरी भन्ने खालके हुन्छ नि, म झसङ्गै भएर उठेँ होइन। अनि यो वचनलाई पढ भन्ने कुरा, अनि मैले झसङ्गै अब मेरो रुममा को केटा मान्छे बोल्यो, यस्तो खालके मलाई डर लाग्यो क्या, ढुकढुक भयो। अनि उठेर यस्तो खालके म टक्कै त्यो वचन जब पढेँ नि, मलाई यति साह्रो त्यति बेला म यति धेरै म रोइपठाएँ क्या, त्यो वचनले यति धेरै मलाई पश्चाताप भयो। अनि मैले त्यति बेला त्यो वचनलाई देख्दै गर्दा मेरो जीवनको हरेक कुरा देख्दै थिएँ त्यति बेला। अनि मैले त्यति बेला त्यो राति नै मैले उठेर 1 बजी राति उठेर मैले पश्चाताप गर्नु थालेँ, मैले रुनु थालेँ। म यति साह्रो हुन्छ नि, मेरो फ्यामिलीलाई थाहा छैन, मेरो फ्यामिलीसँग मलाई केही पनि कुरा थाहा छैन मेरो बारेमा। अनि त्यहाँदेखि त्यो टाइम हुँदै अहिले स्टिल अहिले पनि थाहा छैन मेरो परिवारलाई यो कुराहरू। अहिले उहाँहरूले यो कुरा सुन्नुभयो भने उहाँहरू सक्ड हुन्छ है। तर मैले त्यसरी प्रभुलाई पर्सनली चिनेको हो। अनि तब यो वचनद्वारा प्रभु मसँग बोल्नुभयो नि, त्यहाँदेखि भोलिपल्ट एउटा थर्सडे एउटा फेलोसिप हुँदै थियो एउटा जग्गामा। अनि त्यहाँ जानुपर्ने प्रभुको योजना थियो रहेछ, मलाई थाहा थिएन। अनि म त्यहाँ जब मसँग एउटा साथी थियो है, उता सम्बरिया भनेको एकजना साथी थियो, ऊ चाहिँ है एउटा उसको पापा चाहिँ लामा थियो। अनि ऊ चाहिँ साथी अहिले मसँग धेरै कन्ट्याक्ट पनि भएको छ। अनि ऊ पनि बिमारी थियो रहेछ, थाहा थिएन मलाई उसको पनि कतिवटा फिजिकल कतिवटा कुरामा बिमार थियो रहेछ उसको है। अनि त्यति बेला उसले मलाई भन्यो, ऊ एउटा नन क्रिस्चियन भएर मलाई भन्यो, साथी आज जाउँ जाइदिउँ हौ चर्च चलिदिउँ भनेर भन्यो त्यसले मलाई होइन। अन्त मैले नजाउँ भने, मैले मेरो हातमा बाइबल छ, तर मलाई के लाग्थ्यो, म यति साह्रो घिन त्यो स्टिल प्रभुको वचन मसँग बोल्नु भएको थियो र पनि म भित्र भएको दुष्ट आत्मा बोलिरहेको थियो क्या मसँग, जानु दिएको थिएन। त्यो फेलोसिपमा चाहिँ मेरो जीवनमा हुन लागेको कुराहरू थियो रहेछ, अनि जानुपर्ने कुरा थियो रहेछ, प्रभुको योजना थियो रहेछ मैले जानुपर्ने है। अनि त्यहाँदेखि जब त्यो साथीले भन्यो जाउँ भनेर, अनि मैले भने होइन नजाउँ भनेर भने। अनि जब हामी त्यहाँ एकजना त्यो चर्चको एकजना दा हुनुहुँदो रहेछ है, उहाँ दाले भन्नुभयो जाउँ बहिनी त्यहाँ फेलोसिप हुँदैछ, जाउँ न तपाईँहरू पनि भने। अन्त त्यो जग्गामा हामी फेलोसिपमा गयौँ। अनि त्यो फेलोसिपमा बसेँ है, मलाई यस्तो खालके लाग्थ्यो, कुनै पनि चर्चमा जान्थेँ होइन, मलाई यस्तो लाग्थ्यो प्रभु मसँग मान्छेबाट बोलिदियो भने भन्ने डर लाग्थ्यो एक प्रकारको हुन्छ नि। लास्ट बेन्चमा म गएर बसेँ होइन, लास्ट बेन्चमा बस्दै गर्दाखेरि सबैजना अगाडि थुप्रोजना युथहरू थियो, अनि यति धेरै अब सेवा सङ्गति भइराखेको थियो। अनि त्यति बेला त्यो समय मैले एउटै कुरा वचन जो एकजना दा बोल्दै हुनुहुन्थ्यो, विकास भन्ने दा हुनुहुन्छ गान्तोकको, अनि त्यो फेलोसिपमा त्यो दादा बोल्दै हुनुहुन्थ्यो। दादा बोल्दै गर्दाखेरि एउटै कुरा मैले सुनेँ, प्रेम भन्ने कुराहरू, प्रभुको प्रेम, तिमीले यति धेरै प्रभुले माया गर्छ भन्ने कुरा मात्रै मेरो हुन्छ नि भएको भएकै थियो, मेरो माइन्डमा चलेको चलेकै चलेको चलेकै भइराखेको थियो त्यो टाइममा। अनि त्यति बेला म कति बेसी रोएछु, कति बेसी मलाई अब पश्चाताप भएछ, मलाई थाहा पनि भएन। सबै सेवा सकेर सबैजना हिँडिसकेछ होइन, तर म रोको रोकै भएछु, मेरो आँसु यति साह्रो ननस्टप आएको आएकै थियो, यति साह्रो। अनि त्यति बेला लास्टमा अनि त्यो टाइममा उनीहरूले फोटोहरू पनि लिएको रहेछ है, किनभने जो हाम्रो लिडर हुनुहुन्थ्यो सिनियर, उहाँले चाहिँ आजको फेलोसिपमा जतिजना भेला हुन्छ उहाँहरूको फोटो दिनु, प्रभुको योजना कस्तो महान है। अनि त्यति बेला फोटो मेरो पनि क्लिक गरेको रहेछ, मलाई थाहा भएन, म रोइरहेको कुराहरू है। अनि त्यति बेला त्यो फोटो लगेर उहाँले जानुभएछ, हाम्रो लागि प्रेयर भइराखेको थियो रहेछ। त्यहाँदेखि मेरो जीवनमा यस्तो खालके भयो क्या मलाई, अब होइन म त चर्च जानुपर्छ। त्यहाँदेखि नेक्स्ट सन्डे जस्तो आयो नि, होइन म जान्छु सेवा। त्यहाँदेखि मलाई त्यस्तो हुन थाल्यो, प्रभुले काम गर्नु थाल्नुभएछ मलाई बिस्तारै हुन्छ नि, किनभने उहाँको योजना थियो रहेछ मेरो जीवनमा चाहिँ। मेरो जीवनमा चाहिँ प्रभुको योजना अचम्म रीतिको, अनि मेरो जीवन म जस्तो को पनि प्रभुले बनाउनु भएको छ, म चाहिँ उहाँको अगाडि यति साह्रो अनमोलको छु भन्ने कुराहरू मलाई लाग्नु थाल्यो क्या। अनि त्यहाँदेखिको चाहिँ म जान थालेँ, चर्च जान थालेँ। होइन यो होइन कि त्यसरी चेन्ज हुँदै गर्दा हाम्रो जीवनमा आउने धेरै अपसाइड डाउनहरू हुन्छ, आउँछ धेरै कुराहरू, हामीलाई टाढो प्रभुदेखि टाढो बनाउने कुराहरू आउँदो रहेछ। प्रभुमा स्टिल हामी जिउँदै गर्दा पनि हाम्रो जीवनमा हुन्छ नि ठुलो कुरा शैतानले ल्याउनु सक्दैन रहेछ, सानो सानो कुराहरू हुन्छ नि ल्याइरहँदो रहेछ। धेरै कुराहरू भयो हाम्रो, मेरो ड्युटीको कारणले गर्दा म धेरैचोटि सेवा सङ्गतिमा जान सक्दिनँ थिएँ है। कतिवटा कुरा मलाई यति साह्रो रड्डी लाग्थ्यो हुन्छ नि, म जानु पर्थ्यो। मैले है कोही बेला चर्चबाट मैले सङ्गति गर्दा गर्दै म 1 बजीतिर सङ्गतिबाट निस्किनु पर्थ्यो, किनभने वचनको टाइम मैले सुन्नै पाउँथिनँ। म रुँदै रुँदै निस्किन्थेँ, प्रभु मैले चाहिँ कहिले त्यो टाइम पाउँछु होला, मेरो ड्युटी नै त्यस्तो खालके थियो। अनि त्यही भएको कारणले कतिपल्ट म ड्युटीहरू कुराले गर्दाखेरि धेरै मैले सेवा सङ्गतिमा म जान सकिरहेको थिइनँ। तर त्यो हुँदै हुँदै गर्दाखेरि पनि है, यसरी मैले जब जब त्यो हुँदै गयो, प्रभुमा जोडिँदै जोडिँदै जाँदै गर्दाखेरि अगाडिको दिनमा जब लकडाउन भयो है, लकडाउन भयो अनि हामी सबै घरमा आउनुपर्ने अवस्थाहरू भयो, हामी टाढो टाढो बस्नेहरू घरमा आयौँ। अनि घरमा बस्दै गर्दा परिवारसँग यति साह्रो प्रभुसँग जोडिने मौका त्यो प्रभुको योजना थियो रहेछ है। मैले लामो कुरालाई मैले सर्ट गर्दै लाँदैछु। अनि त्यो लकडाउनमा हामी प्रभुसँग बसेर प्रार्थना गर्न थाल्यौँ, परिवारसँग बसेर हामीले प्रार्थना गर्न थाल्यौँ, पश्चाताप गर्दै हामीले प्रार्थना गर्न थाल्यौँ। अनि मलाई 2019मा मेबी है, मैले मेरो हस्बेन्डसँग मेरो फेसबुक मार्फत भेट भएको, थाहा छैन कसरी उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, मलाई याद छैन त्यो कुराहरू। माथिबाट जब माथिबाट खटाउँछ नि त्यो सबै कुरा प्रभुको योजनाभित्र हुँदो रहेछ। अनि त्यति बेला चाहिँ उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थियो, मैले एक्सेप्ट गरेको थिएँ, तर त्यति साह्रो हाम्रो चिनजानी थिएन, त्यति मात्रै अलिअलि मात्रै त्यति देखेको थिएँ, त्यति थाहा छैन मलाई। जब 2021मा म अनलाइन फेलोसिपमा हामी सङ्गति गर्दै थियौँ है, किनभने लकडाउनमा सबै कुरा बन्द भएको थियो, किनभने हामी चर्च जान सक्दैन थियौँ, सबै तपाईँहरूलाई पनि थाहा छ होइन। अनि त्यति बेला हामी 2021मा चाहिँ हामी एउटा उतानिर आसामको एउटा जग्गामा हामी सुन्तलाबारी भन्ने जग्गामा हामी सङ्गतिमा गएका थियौँ। त्यति बेला मेरो हस्बेन्ड पनि आउनुभएको थियो त्यहाँनिर। त्यति बेला हाम्रो भेट भयो। तर त्यति बेलामा हामी एज एउटा फ्रेन्ड मात्रै, हामी साथी मात्रै थियौँ। हामीले सोचेको थियौँ हाम्रो विवाह हुन्छ भन्ने हाम्रो कहिले पनि हाम्रो योजनै थिएन, हामीले सोचेकै थिएनौँ है त्यो कुराहरू। अनि त्यहाँदेखिको हाम्रो प्रार्थनाहरू त्यहाँ हाम्रो सङ्गति भयो, हामी सङ्गतिबाट फर्क्यौँ, आफ्टर 3 डेज 4 डेजको बादमा फर्क्यौँ। त्यहाँदेखि ऊ र म कन्ट्याक्ट पनि भयौँ है, कन्ट्याक्ट पनि भयौँ। ऊ पनि थाहा छैन, ऊ अब राबाङ्लाको भनेको मात्रै मैले सुनेको थिएँ, बुझेको थिएँ, त्यति मात्रै। अनि त्यो बिचमा हुँदै गर्दाखेरि सायद ऊ बेङ्गलोर गएछ, मलाई थाहा भएन। त्यहाँदेखि म पनि दुबई गएँ होइन, दुबई गएँ। अनि दुबई गएको आफ्टर 1 इयर्स बादमा मेबी उसँग मेरो कन्ट्याक्ट भयो फेरि फेसबुक मार्फत। त्यहाँनिर कन्ट्याक्ट भएर बातहरू गऱ्यौँ, तर कहिले उसले मनको कुरा भनेन, तिमीलाई मन पराउँछु भन्ने कुरा कहिले पनि गरेन है उसले, किनकि अब एउटा राइट टाइम प्रभुले राख्नुभएको समय थियो रहेछ। अनि त्यति हुँदै गर्दाखेरि चाहिँ अनि त्यसरी हाम्रो अलिअलि बात हुन्थ्यो। अनि खालि क्रिसमसतिर हुन्छ नि विस गर्ने मात्रै हाम्रो त्यस्तो खालको टाइपको भएको थियो। अनि त्यति बेला बात गर्दै गर्दाखेरि अनि त्यहाँदेखि हामीले निकै टाइम बात भयो त्यति बेला अनलाइनमा मेबी है हाम्रो। त्यति बेला चाहिँ अनि हामीले प्रार्थना गऱ्यौँ, हामीले बोल्नु सही हो कि होइन भने हामी दुईजना अनलाइनबाट प्रार्थना गऱ्यौँ। हामी दुईजनै स्याटरडे स्याटरडे उसको छुट्टी हुन्थ्यो अनि म चाहिँ ड्युटीमै हुन्थेँ। अनि त्यो भएकोले गर्दा हामीले स्याटरडे चाहिँ हामीले प्रार्थना गर्ने एउटा टाइम छुट्याएको थियौँ उसले र मैले। अनि प्रार्थना गर्दै गर्दै गर्दा गर्दै जाँदै थियौँ, गर्दै जाँदै बिचमा अलिकति मेरो फ्यामिलीको कतिवटा कुराले गर्दाखेरि मैले बिचमा प्रार्थनामा अलिकति छोडेँ है, उसँग कनेक्ट हुनु छोडेँ। अनि त्यति बेला बिचमा अलिकति हाम्रो डिस्टेन्स भयो त्यति बेला। र पनि मैले स्टिल प्रार्थना गरेको थिएँ। मैले चाहिँ के भनेर प्रार्थना, त्यहाँदेखि चाहिँ हामीले के सुरु गऱ्यौँ भन्दाखेरि नि, हामी प्रार्थना गर्दै गर्दाखेरि कतिवटा कुराहरू गर्दा गर्दा उसको सेम, मेरो हस्बेन्ड र मेरो कतिवटा कुराहरू एउटा सेम सेम कतिवटा कुरा हुँदै जाँदाखेरि उसको भिजन मेरो भिजन एउटै एउटै हुँदै जाँदा हामीले प्रार्थनामा यो खालको प्रार्थना गर्न थाल्यौँ, तपाईँको इच्छा के छ हाम्रो जीवनमा? मैले त्यो कुरा प्रार्थना गर्दै थियौँ। त्यहाँदेखि बिचमा हाम्रो मेरो कतिवटा फ्यामिलीको कतिवटा एउटा त्यस्तै खालको प्रब्लमहरू भएको कारणले गर्दाखेरि हामी बिचमा अलिकति कन्ट्याक्टमा आएन। त्यो भएकोले तर मैले यही प्रार्थना गर्दै थिएँ प्रभुसँग, प्रभु के हो तपाईँको योजना, यो छोरासँग मैले बोल्नु राइट हो कि होइन भने मैले प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै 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 त्यहाँदेखि हामी धेरै टाइम भएको थियो बातचित नभएको। 2023मा हामी जब म वापस आउनु पर्ने थियो है, म 24मा आउनु पर्थ्यो, 2023को डिसेम्बरतिर हाम्रो फेरि पनि अनलाइनमा कन्ट्याक्ट भयो। अनि त्यति बेला मैले एउटा कुरा उसलाई सोधेँ है, एउटा कुरा सोधेँ अनि के हो, कसो हुँदैछ लाइफमा, के हुँदैछ, विवाहको लागि प्रार्थनाहरू गर्दैछ भने, तर हाम्रो विवाहको लागि होइन, मैले चाहिँ उसको विवाहको लागि चाहिँ मैले सोधेको थिएँ। तर उसले एउटा शब्द भने, कतिहरू यस्तो खालको भन्यो कि अब विवाह भन्ने कुरा चाहिँ होइन, थुप्रो कुरा हामीले सेयरिङ गर्थ्यौँ, तर विवाह भन्ने कुरामा चाहिँ हामीले निर्णय लिनु सक्दिनँ थियौँ। मैले पनि लिन सक्दिनँ थिएँ, उसले पनि, किनभने प्रभुको योजनालाई हेर्नुले गर्दाखेरि हामीले है धेरै टाइम हामीले प्रार्थना गरेको हो। त्यसै हामीले छिट्टो फालानेर विवाह गरेनौँ, किनभने धेरै प्रार्थना गऱ्यौँ हामीले। अनि कतिवटा कुरामा भाग दिनुपर्ने कुराहरू पनि आउला आउला जस्तो भयो लाइफमा। अनि पापालाई मैले है जब घरमा म वापस फर्केर आएँ, उसँग बात हुँदै थियो अलिअलि है, वापस घरमा आएँ अनि मैले पापा र मम्मीसँग सेयरिङ गरेँ। मैले पापा र मम्मीलाई म आज युथहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि, यहाँ युथहरू हुनुहुन्छ, म विशेष गरी उहाँहरूलाई भन्नु चाहन्छु, विवाह भन्ने कुरा चाहिँ एकदमै धेरै प्रार्थना गरेर र आमा बाबुको योजना अनुसार हामीले गर्नुपर्ने रहेछ। अनि जब मैले पापा मम्मीले मेरो हस्बेन्डको फोटोलाई देखाएँ अनि उहाँहरूले नो भन्नु भएन। एउटा हुन्छ नि प्रभुबाटको योजना कस्तो अचम्म प्रकारले मिल्दो रहेछ क्या त। अनि त्यति बेला चाहिँ अनि त्यो भयो। अनि पापाले चाहिँ कहाँको हो सबै सोध्नुभयो, इच एन्ड एभ्री कुरा सोध्नुभयो, हुन्छ नि के जात हो, हुन्छ नि राई भनेपछि चाहिँ हाम्रो आफ्नो पर्दैन, यति धेरै सोध्नुभयो। अनि मैले उहाँसँग भनेँ, आज हामी आफ्नो पर्छ भनेदेखिलाई काहीँबाट न काहीँबाट हामीले आफ्नो पर्छ भने चाहिँ हामी अलग हिँड्नु पनि सक्नुपर्छ। हामीले यही सेयरिङ गऱ्यौँ दुईजनासँग। त्यही कारण प्रार्थना गर्दै थियौँ हामी यो कुरामा। अनि पापाले सबै हाँगा बिगा हुन्छ नि राईको सबै कहाँ कहाँ के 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 कोटाउनु भयो, सबै कुराहरू निकाल्नु भयो है। अनि त्यहाँदेखि लास्टमा चाहिँ पर्दैन भनेर भन्नुभयो। अनि हामीले हाम्रो सानो एकदम सानो विवाह गऱ्यौँ। म एकदम क्षमा पनि चाहन्छु है, हामीले कतिजनालाई हामीले त्यो टाइममा इन्भिटेसन गर्न सकेनौँ, किनभने म दुबई फर्किनेवाला थिएँ त्यो टाइममा, अनि उहाँ पनि बेङ्गलोर फर्किनेवाला थियो है। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले विवाह गर्ने योजना थिएन। तर फेरि है कतिवटा कुरामा चाहिँ म चाहिँ एउटा फ्यामिलीको सबैभन्दा ठुलो छोरी भएको कारणले गर्दा म छिटो मतलब अब बोल्नु छोडिदिइहाल्थेँ। तर मैले त्यो समयमा जब उसले मलाई एउटा कुरा भनेको थियो है, विवाहको मैले कुरा अघि मैले भनेँ है तपाईँलाई, विवाहको कुरा सोध्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो मलाई, विवाह भन्ने कुरा चाहिँ मैले अब तपाईँ नभइकन मैले विवाह गर्नु मिल्दैन भनेर भन्नुभयो। अनि त्यहाँदेखि मैले प्रार्थना गरेँ फेरि प्रभुसँग, प्रभु के हो यो कुरा चाहिँ, यो बार बार यो कुरा भइरहेको छ, के हो? मैले जब प्रभुसँग सोधेँ नि, मैले एउटा दर्शन प्रभुले मलाई देखाउनु भयो। उसलाई चाहिँ हुन्छ नि यति साह्रो खुसी प्रकारले मेरो लागि उहाँले दिनुभएको कुराहरू प्रभुले मलाई दर्शनमा देखाउनु भयो है। अनि त्यति बेला मैले यस ऊ चाहिँ मेरो लागि प्रभु बनाउनु भएको रहेछ। त्यहाँदेखि उता सबै कुरा हामीले मेरो सिलगढीमा है, मैले पहिला सङ्गति गर्ने मेरो लकडाउनको टाइमदेखि मेरो सङ्गति गर्ने मेरो एउटा चर्च छ। अनि त्यहाँनिर हामीले सानो विवाह गर्ने उहाँहरूले पनि भन्नुभयो है, यहीँ गर्नु भन्ने कुराहरू, किनभने म उताबाट दुबईबाट जाँदा पनि त्यहीँबाट म सबै कुरा धेरै कुराहरू भएर म त्यहाँबाट गएको थिएँ होइन। त्यहीँ सेवा सङ्गति गइकन त्यहीँबाट प्रार्थनाको साथमा म गएको थिएँ। अनि उहाँहरूको त्यही इच्छा थियो कि त्यहीँ विवाह गर्नुपर्ने कुराहरू। त्यो भएकोले हामीले एकदम सानो हात बधाई मात्रै हामीले त्यहाँ गरेको है। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ लाइफमा। अझै धेरै कुराहरू छ, मैले हो कहीँ कतिवटा कुराहरू मैले भन्नुपर्ने जेन्युन कुराहरू छ है, तर म अब समय है एकदमै समयलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा मैले सर्ट एकदम सर्टमा राखेँ। त्यसले गर्दाखेरि म विशेष गरी भन्न चाहन्छु जवान जवानीहरूलाई, हामी जस्तै अवस्थामा पनि सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुलाई सोध्नुपर्ने कुराहरू, हामी कसैसँग हामी कन्ट्याक्ट हुँदैछ भने त्यो कुरा चाहिँ हाम्रो लागि रङ हो कि राइट हो, हामीले सबैभन्दा ठुलो कुरा प्रभुसँग सोध्नुपर्ने कुराहरू। र फ्यामिलीमा पापा मम्मी हुन्छ, एकदमै उहाँहरूसँग सेयरिङ गर्नुपर्छ। जब उहाँहरूले नो भन्छ नि, त्यो कुरा हाम्रो जीवनमा नो नै हुन्छ। जब उहाँहरूले हेरेको कुरा चाहिँ कहिले पनि हाम्रो जीवनमा राइट हुँदैन। उहाँहरूले जब नो भन्छ त्यो कुरालाई हामीले जबरजस्ती गऱ्यौँ भने कहिले पनि हाम्रो जीवन चाहिँ हुन्छ नि राम्रो हुँदैन रहेछ। एकदमै हामीले रुनुपर्ने, दुःख पाउने कुराहरू हुन्छ। हामीले आमा बाउको उसमा गएर उभिएर चाहिँ हामीले विरोधमा गयौँ भने चाहिँ होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले म यही भन्न चाहन्छु आज है, हामीले धेरै प्रार्थना गर्नुपर्ने कुराहरू। अनि म यो भन्छु, आज पनि प्रभुलाई धन्यवाद भन्छु, मलाई दिनुभएको हस्बेन्ड प्रभुले दिनुभएको हो, उहाँ चाहिँ प्रभुले दिनुभएको हो। अनि यो समयहरूमा हामीले धेरै प्रार्थना गरिरहेका छौँ, धेरै कुराहरू छ हाम्रो, हामीले गर्दै गरेको कुराहरू, धेरै योजनाहरू छ हाम्रो, प्लानिङहरू छ। अनि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् है। हामी अहिले स्टिल हामी घरमा छौँ, अनि मेरो हस्बेन्ड पनि घरमा बसिराख्नु भएको छ। अनि हाम्रो सानो हामीलाई दिनुभएको, प्रभुले दिनुभएको बेबी छ एसाफ है। अनि यो हुँदै गर्दाखेरि म सानो छोटो एउटा कुरा पनि भन्न चाहन्छु। अनि हामी बेङ्गलोरमा थियौँ बितेको दिनहरूमा। अनि बेङ्गलोरमा हुँदै गर्दाखेरि जब बेबी एसाफ है मलाई प्रभुले दिनुभयो, अनि त्यो टाइममा फर्स्टमा दिनु हुँदै गर्दाखेरि हामीलाई अचम्म लाग्यो, ओइ कतिवटा कुराहरू मिलेको छैन हुन्छ नि, हामी हस्बेन्डमा यति साह्रो सक भयो ला, त्यहाँदेखि फेरि होइन हुँदैन, हामीले यो कुरालाई इन्कार गर्नु हुँदैन, यो कुरालाई तिरस्कृत गर्नु हुँदैन। किनभने मैले सुनेको थिएँ, मेरो एकजना मेरो सिलगढीमा भएको नानाले मलाई भन्नुभएको थियो, जब हामीले पेटमा भएको नानीलाई हामीले जब तिरस्कार मतलब यस्तो टाइपको केही गर्छौँ भने नि त्यो नानी पछिसम्म नै कहिले पनि ऊ खुसी हुन सक्दैन अरे क्या हौ, जहिले पनि ऊ रुन्छ अरे, जहिले पनि आफ्नो जीवनलाई यति साह्रो म त यति साह्रो घिनलाग्दो भन्ने टाइपले उसले आफ्नो जीवनलाई त्यस्तो प्रकारले लिन्छ अरे क्या। अनि मैले टक्कै त्यो कुरा याद आयो, मैले प्रभुलाई धन्यवाद भने, हामी दुईजनाले पश्चाताप गऱ्यौँ र प्रभुलाई हामीले प्रार्थना गऱ्यौँ, प्रभु धन्यवाद तपाईँले दिनुभएको, तपाईँले सबै कुरा मिलाउनुहुन्छ। अनि हाम्रो 2025मा प्रभुले हामीलाई त्यो जब हामीलाई बेबी दिनुभयो होइन, धेरै कुरा थियो हाम्रो लाइफमा मिलेको थिएन, हामीसँग प्रशस्त पैसा थिएन, हामी जस्ट हामी कामको लागि गएका थियौँ र हाम्रो काम हुँदै थियो। हामी जाँदै गर्दाखेरि म अनि मेरो हस्बेन्ड हामी 5-6 मन्थ हामी अलग अलग बसेको, म मेरो स्टाफ रुममा, ऊ आफ्नो अकोमोडेसन है बोइज हस्टेलमा ऊ बसेको, म गर्ल्स हस्टेलमा बसेको। त्यो भएकोले गर्दा हाम्रो भेटघाट चाहिँ खालि हाम्रो चर्चमा मात्रै हुन्थ्यो, हामी जयमसी हुँदा मात्रै बुढाबुढी हामी भेट हुन्थ्यौँ है। अनि हामीले प्रार्थना गरिरहेका थियौँ। अनि बिचमा है मेरो हस्बेन्डको खुट्टाहरू भाँचियो, वहाँनिर हिँड्दै गर्दाखेरि अचानक हुन्छ नि, पुरा के गर्दा होइन, अचानक हिँड्दा हिँड्दै अचानक उसको खुट्टाहरू भाँचिँदाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ अब त्यो टाइम चाहिँ एउटा प्रभुले कस्तो अचम्म प्रकारले मिलाउनु भयो क्या। अनि त्यही हुँदै गर्दाखेरि 20,000 मेरो हस्बेन्डको खुट्टाको अपरेसनको लाग्छ भन्दै थियो डक्टरले, तर त्यो कुराहरू गर्नु परेन, प्रार्थनाले नै निको भयो है, प्रार्थनाले नै निको भयो। हामीले घोडा टेकेर प्रार्थना गऱ्यौँ, प्रभु हामीसँग हामीले त्यो कुरा गर्न सक्दैनौँ, तपाईँ जान्नुहुन्छ भन्दै हामीले प्रार्थना गर्नु थाल्यौँ। अनि जब हाम्रो कति कुराहरू थियो हामीले गर्नुपर्ने नानीको लागि थिएन, हामीसँग के पनि थिएन, हामी जिरो थियौँ। तर प्रभुले अचम्म रीतिमा हामीलाई, म नानी जब मेरो पेटमा है 8 मन्थ हुँदा, ए सरी 7 मन्थको लास्टतिर हामी सिलगढी आयौँ। अनि सिलगढीमा हामीले डेलिभरी उता गऱ्यौँ, हामी सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ है। अनि त्यो हुँदै गर्दा पनि कस्तो अचम्म हुन्छ नि, हस्पिटलमा पनि कस्तो अचम्म अचम्म कुराहरू भयो हाम्रो जीवनमा। प्रभुले अब धेरै लामो हुन्छ यो कुराहरू भन्दै गर्दाखेरि है, मैले किनभने नानीको कुरा पनि मैले अलिकति राख्नुको लागि मैले भनेको। अनि 25मा जब त्यो नानीहरू हुँदै गर्दाखेरि है हाम्रो जीवनमा हस्पिटलमा थाहा थिएन, उतातिरको बेङ्गल हस्पिटलतिर चाहिँ मतलब यस्तो बोजू बोजू मान्छेहरू चाहिँ काम गर्दा यसरी नानीहरू स्याहार्नु बस्छ भनेर पनि थाहा थिएन, हामीलाई थाहै थिएन त्यो कुराहरू है। अनि हामीले चाहिँ एकदमै क्लेम गरेको थियौँ, नर्मल डेलिभरीको लागि प्रार्थना गरेको थियौँ। जब हाम्रो पेटमा नानी आयो, हामीले जब अस्ति हाम्रो मेरो माम्सले भन्नुहुँदै थियो नि, के भन्छ, को एकजनाले चाहिँ बहिनीले चाहिँ विवाहभन्दा पहिला नै उसले आफ्नो पेटमा हात राखेर प्रार्थना गर्थ्यो अरे भनेर। अनि मैले पनि बितेको दिनमा त्यसरी गर्थेँ है। अनि त्यसरी गर्दै गर्दाखेरि चाहिँ प्रभुले अचम्म गर्नुहुँदो रहेछ क्या हौ, अचम्म काम गर्नुहुँदो रहेछ। म यही भन्छु, युथ हाम्रो दिदी बहिनीहरूलाई भन्छु है, तपाईँले पेटमा हात राखेर गर्नुहोस् प्रार्थना, किनभने तपाईँहरूलाई दिने सन्तान प्रभुले एकदमै शक्तिशाली दिनुहुन्छ।
अनि त्यस्तो हुँदै गर्दाखेरि हामीले दुईजनाले है बसेर प्रार्थना गऱ्यौँ नानीको लागि। नानी हेल्दी हुनुपर्छ, अनि नर्मल डेलिभरी हुनुपर्छ, अनि एकदमै स्वस्थ हुनुपर्छ, कुनै पनि समस्या देखा पर्नु हुँदैन। त्यो कुराहरू भयो, त्यो कुराहरू देख्यौँ है। त्यही कुराहरू देख्यौँ, स्टिल आज पनि हामीले देखिरहेका थियौँ, हाम्रो नानी स्वस्थ छ आजसम्म। नानी अब यो 21मा है, यो जनवरी 21मा ऊ 6 मन्थ रनिङ हुन्छ। आजसम्म उसको जीवनमा यति धेरै जीवित प्रभुलाई थाहा छ, यति साह्रो उहाँ चाहिँ शक्तिशाली हो क्या, यति साह्रो महान हुनुहुन्छ। अनि आजसम्म मेरो बेबीलाई उहाँले स्वस्थ राख्नुभएको छ। म यो विश्वास गर्छु, भोलिको दिन, अब आउँदो दिन पनि उहाँले मेरो बेबीलाई स्वस्थ राख्नुहुन्छ। हामीले गर्नुपर्ने हरेक कुराहरू प्रभुले गर्दै हुनुहुन्छ अबको दिनमा है। अनि यो विश्वासमा हामी हिँडिरहेका छौँ। अनि साँच्ची नै अनि त्यसरी हामीले प्रार्थना गऱ्यौँ। अनि हाम्रो जब डेलिभरी हुने समय आयो, अनि डक्टरले हामीले गरेको प्रार्थना एउटा समयमा आएर है, मैले गिभ अप जस्तै गरिपठाएँ झन्डै मैले। किन भन्दै गर्दाखेरि चाहिँ डक्टरले हामीलाई वापस घरिघरि वापस र यस्तो गरायो है, घर जा यस्तो टाइपको गरायो। किनभने मेरो जीवनमा है प्रभुले राख्नुको राइट टाइममा बेबी दिइसक्नु भएको थियो, जन्मिने टाइम भइसकेको थियो। मलाई डक्टरले तिम्रो अझै पनि टाइम छ, तिमी जाऊ भनेर मलाई पठाइदियो। अनि मलाई यति साह्रो खिन्न भयो क्या, हामीले गरेको प्रार्थना पो छ त। अब हामी दुईजना फर्क्यौँ, म अनि मेरो नाना अनि मेरो हस्बेन्ड हामी फर्क्यौँ है हस्पिटलबाट। अनि म जस्तो म हस्पिटलबाट आएँ, उनीहरूले त यति धेरै दबाईहरू दिएको थियो मलाई हस्पिटलमा होइन, यस्तो दबाई खानु, तिम्रो अझै 5 डेज, आफ्टर 5 डेज तिमी यहाँ आउनुपर्छ भनेर। अनि म दबाईलाई लिएर आएँ, तर मलाई यति साह्रो मनमा चित्तै बुझेको थिएन, किन मेरो समय त भइसकेको छ। त्यो रातिदेखि मलाई यति साह्रो पेन हुन थाल्यो, यति धेरै पेन हुन थाल्यो है। अनि बिहानी जब हामी बिहान पनि एकदमै गाह्रो भइरहेको थियो हुनुको लागिलाई है, म यति साह्रो अब प्रभुसँग हामी प्रार्थना गरिरहेको थियौँ, हामी दुईजना हस्बेन्ड वाइफ है, यति धेरै प्रार्थना गरिरहेको थियौँ। रातभरि मलाई साह्रो परिरहेको थियो, किनभने डक्टरले, किनभने हो डक्टरको हामीले कतिवटा कुराहरू हामीले सुन्नुपर्ने हुन्छ, तर जब प्रभुले जुन टाइम राख्नुभएको छ त्यही टाइमभित्र प्रभुले राख्नुभएको टाइमभित्र हुँदो रहेछ नानीहरू क्या हो। अनि जब हामी वापस फर्केर गयौँ, त्यसरी जाँदै गर्दाखेरि सबै कुराहरू टाइममा भयो। अनि बिहानीको टाइममा मेरो बेबी भयो है, म गइसक्दाखेरि बेबी भएको हो मेरो, किनभने हामीले नर्मल डेलिभरीको लागि प्रार्थना गर्थ्यौँ। हामीले प्रार्थना 2-3 दिनको लागि गरेको थिएनौँ। हामीले जब जब हाम्रो पेटमा बेबी आयो तबदेखि नै हामीले दुईजनाले बसेर प्रार्थना गऱ्यौँ। यति धेरै प्रार्थना गरेर प्रभुले सबै कुरा, अझै योभन्दा बढी कुराहरू छ है, यति धेरै कुराहरू छ, किनभने प्रभुले हाम्रो जीवनमा गर्नुभएको, म अनि मेरो हस्बेन्डको जीवनमा गर्नुभएको। अनि हामीले धेरै हाम्रो डकुमेन्ट्स कुराहरू पनि बनाउनु पर्थ्यो। सब प्रभुलाई धन्यवाद होस् है, हामीलाई एउटा आशिषित बहिनी सृजना दिनुभएको छ, उसले धेरै कुरामा हामीलाई हेल्प गरेको छ है। अनि साँच्ची नै धेरै कुराहरू हाम्रो भइसकेको छ। अनि धेरैजनाले हामीलाई है हेल्प पुऱ्याइराख्नु भएको छ यो दिनहरूसम्म। एकदमै म धन्यवाद भन्न चाहन्छु। अनि हामीले अझै जिउनुपर्ने धेरै कुराहरू छ है, अझै अगाडि फर्दर धेरै कुराहरू गर्नुपर्ने छ प्रभुको लागि। अनि साँच्ची नै तपाईँले प्रार्थना गरिदिनु हुनेछ है। म विश्वास गर्छु, हुनसक्छ है कतिवटा कुरा मैले यो आशिषको कुरा राख्दै गर्दाखेरि कति कुरा बेसी पनि भनाइपठाएँ होला या कम्ती पनि भनाइपठाएँ होला, मलाई क्षमा गर्नुहोला। अनि लास्ट सन्डे मैले केही कुराहरू भन्नुको लागि मैले समय हाम्रो आदरणीय भाउजूलाई मागेको थिएँ, तर कतिवटा कारण त्यो समयहरू त्यस्तै थियो। अनि मैले फेरि नेक्स्ट भनेर हामीले बात गऱ्यौँ। अनि जब म यहाँ चर्चमा आएँ, यहाँको आशिष है यो चाहिँ। अनि जब म यहाँ चर्चमा आएँ है, जब फर्स्ट म चर्चमा आएँ, त्यो टाइम पनि मैले यति साह्रो प्रभुको प्रेजेन्सलाई मैले फिल गरिराखेको थिएँ। यो जग्गामा प्रभुको जिउँदो उपस्थिति रहेछ, यति साह्रो मैले फिल गरेँ क्या। अनि म त्यो फर्स्ट म त्यहाँदेखि म घर गएँ, अनि म फेरि पनि दोबारा आएँ। फेरि यहाँनिर आउँदाखेरि मैले त्यो प्रेजेन्स म विश्वास गर्छु, यहाँनिर बलिदान गर्ने आमाहरू छ है, प्रार्थनामा बलिदान गर्ने, घोडा टेकेर प्रार्थना गर्ने आमाहरू भएको कारणले गर्दा, बाबुहरू भएको कारणले गर्दा, युथहरू भएको कारणले गर्दा यहाँ यस्तो शक्तिशाली उपस्थिति छ। अनि लास्ट सन्डे पनि यस्तो खालको स्ट्रङली मैले प्रभुको उपस्थितिलाई फिल गरिराखेको थिएँ। अनि यति साह्रो शक्तिशाली कुराहरू भइराखेको थियो यहाँ बिचमा है। अनि साँच्ची नै प्रभुले यति धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि यति साह्रो है खुसी लागिरहेको छ यहाँनिर है सङ्गतिमा। यसरी हामी यहाँनिर जोडिएर सङ्गति गर्नु पाइरहेको छौँ। अनि थाहा छैन भोलिको दिनमा हामी कहाँ गएर बस्नुपर्ने हो, कहाँ कसरी सङ्गति गर्नुपर्ने हामीलाई थाहा छैन। प्रभुले हामीले यही भनेको छ, हामीले प्रभुले जहाँ लानुहुन्छ प्रभुको लागि हामी त्यहाँ जान्छौँ, त्यहाँ जानु मना गर्दैनौँ भनेर म अनि मेरो हस्बेन्डले होइन। त्यसले गर्दाखेरि तपाईँले प्रार्थना गरिदिनुहोस्। प्रभुको इच्छा के छ, कस्तो छ हामी जान्दैनौँ। प्रभुले जहाँ पनि लानुहुन्छ, जहिले पनि प्रभुको यही भन्छौँ हामी, प्रभुले हामीलाई गवाही बनाउन् भनिकन। अनि साँच्ची नै प्रभुलाई धन्यवाद भएको होस्। अनि साँच्ची नै यहाँ काम भइराखेको छ अनि अचम्मको कुराहरू यो मण्डलीमा भइराखेको छ। मैले धेरैवटा चर्चमा म गएको छु, धेरैवटा मण्डलीमा म गएको, तर मैले कतिवटा जग्गामा यति साह्रो सादा हुन्छ नि, प्रार्थना गर्दै गर्दा प्रभुको उपस्थिति नै नपाएको कस्तो हुन्छ है? प्रभुको उपस्थिति भएन भने, प्रभुको उपस्थितिलाई फिल गर्नु पाएन कस्तो लाग्छ नि। तपाईँले याद गर्नुभएको छ यो कुराहरू? प्रभुको उपस्थितिमा मजै आउँदैन, केही कुरा गर्नु मजा आउँदैन नि। तर मैले यहाँ फिल गरिरहेको छु यति साह्रो प्रभुको प्रेजेन्स, प्रभुको हुन्छ नि, यति साह्रो प्रभुको उपस्थिति आज पनि छ र अहिले पनि म त्यो कुरालाई फिल गरिदिइरहेको छु। कस्तो मजा आउँछ प्रभुको उपस्थिति है। अनि प्रभुलाई धन्यवाद भएको होस्, अनि साँच्ची नै प्रभुलाई महिमा भएको होस्। अनि कति कुराहरू मिस्टेक भएको छ, म क्षमा पनि चाहन्छु है। समय पनि निकै भइसकेको रहेछ। अनि साँच्ची नै प्रभुलाई धन्यवाद भएको होस्। अनि मेरो पापा पनि आज, खास हामीले पापालाई अलिकति 5 मिनट्स मैले पनि अनि मेरो हस्बेन्डले भनेर सल्लाह गरेको थियौँ है। पापा राबङला जानुभएको थियो, आइपुग्नु भएन। पापाले पनि सेयरिङ गर्छु भन्नुभएको थियो मसँग है। सेयरिङ गर्छु म पनि भन्नुभएको थियो। तपाईँको पनि 2025मा त केही न केही त भएको होला नि त पापा भनेको, भएको छ भन्नुभएको थियो पापाले मलाई, भएको छ म भन्छु भन्नुभएको थियो है। किनभने प्रभुले काम गर्नुहुन्छ नि, हामीले कति बेला पनि याद हुँदैन त, हामीलाई गरिराख्नु भएको हुन्छ। अनि पापाले गर्छु भन्नुभएको थियो, तर पापा है, ढिलो भयो, क्षमा गर्नुहोला तपाईँले हाम्रो परिवारले। अब नेक्स्ट समयमा हामीले भन्ने मौका पायो भने हामी सबैजना उभिएर भन्ने कोसिस गर्नेछौँ है। हुन्छ, धन्यवाद।